आजको यात्रा चाहिँ गाइज विराटनगरसम्मको यात्रा हुनेछ। आज चाहिँ राइट now हाम्रो सालीसँग है गाइज। राइड पनि यो बाटो पनि पहिलोचोटि दुई लाइनमा सर हिँडिरहेछौँ। थोरै काम परेर विराटनगरसम्म यसो लगिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेपछि कसरी चाहिँ अब हुँदैन भनेर भन्नु नमिल्ने। ओइ हिँडै त के हो, हातमा सिगरेट बोकेर मरो छ त। तर बाटो चाहिँ अति नै बवाल छ है गाइस। दुई लाइनको बाटो सरर सही हो, सही बनाएको रहेछ गाइस। माथि हाइवेमा नि यस्तो हुनु नि, हाइवेमा नि यस्तो बाटो बनाएको त नि क्या आनन्द आउँछ गाइस, सही हो। बाटो चाहिँ यो हो नि त गाइस, रैला हुन्छ। ओइ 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 कस्तो खालको माकुरो उता यता बनाएको छ त हौ। बाटो त कसम यार रैला रहेछ त नि। लट आम्मा थाहै नभएको गाइस, सही हो। आजभोलि त यस्तै छ गाइस, के गर्नु, चुनाव लगाएर बिजोग छ, जित्नेलाई खुसी मनाएर बेजोग छ, हार्ने टाउकोमा हात राख्यो बस्यो, के गर्नु, अर्को पालि जित्नुपर्छ भनेर सम्झ्यो, त्यस्तै त। सही रहेछ।
मान्छे लाइन बस्दैछ। ए ल।
जस टक्क त दामी खालको धुपी सल्लाहहरू यस्तोमा बिच बिचमा रोप्यो भने चाहिँ अलिक राम्रो हुन्छ है, तर अलिक ठुलो भयो भने नि अति नै हुन्छ होइन, ठिक्कको हो क्या, रोप्नु त रोपिरहेको रहेछ, सही हो। टक्कसँगले यसो अक्सिजन पनि चाहियो नि त रोडमा, यसो खाली राख्नुभन्दा त सही हो। यहाँ त अनि पोल पनि कति बाक्लो रोपिरहेछ हौ गाइस, आमामा। तर जस अरू त्यस्तै हो। अब चाहिँ चुनाव आउने चुनावमा चाहिँ सालमा एकचोटि बाटो यति राम्रो बनाइदिँदो रहेछ अनि सही हो। एयरपोर्ट त यतातिर पर्दो रहेछ गाइस, जहाज त्यहाँबाट आउँदैछ। कता हो बाटो, यताबाट हो। त्यत्रो भइसक्यो जन्मेर, तर विराटनगरको एयरपोर्ट पनि देख्नु पाएको छैन है, गाह्रो छ गाइस। ओहो तल त कालो पत्र पो बनाउँदैछ कि क्या हो, तनाव भयो त नि, तनाव बनायो त नि। यो रिक्साहरू पनि फेरि कहाँ यस्तोमा राखेको, छिछि। ए बाइकहरू छिर्ने रहेछ नि त नि, त्यहाँ हावामा छ्या।
हावामै छिरायो बाटो। मुलाङ सर लाउने त्यही त नि, यो हावामा त बनाउँदैछ कराउँछ होला भनेर यताबाट ल्याएको त त्यही यस्तो ठुक्क माथि त ल्यायो भने यहाँ चाहिँ किन अनि त्यो खालको साइको मान्छे रहेछ। उताबाट जाने बाटो रहेछ, जहिले नि गिदी बाटो मात्र छ्या। ओइ कस्तो चिप्लिन्छ त अनि आएकै बनाएछ। त्यो बाटो लानु पऱ्यो भनेको त हाम्रो आछी दिदीले हैरान बनाइहाल्यो नि। छ्या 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 छ्या। अहिले चाहिँ हामी यहाँनिर थोरै नास्ता सास्ता गरेर फर्किने छौँ होइन। के भन्दाखेरि उता इटोबाट जानु पऱ्यो भन्ने सोचिरहेको थिएँ, तर त्यो पुरानो लाइसेन्स चाहिँ बोकेन क्या। लाइसेन्स आइसकेको रहेछ अस्ति नै, तर यहाँ लिन जान नभ्याएको कारणले आज जानु पऱ्यो भन्ने सोचिरहेको थिएँ, तर लाइसेन्सै नभएर चाहिँ, पुरानो लाइसेन्स नभएर चाहिँ हामी यतै बाटो फर्किँदै गरेको गाइज। तर विराटनगरमा चाहिँ अति नै गर्मी छ है गाइज, लास्टै गर्मी छ। सबै ठाउँमा यस्तै बाटो मात्रै बनाइदिएको कति सहज सजिलो हुन्थ्यो यार। बाटो त यो हो नि त नि,
टिका सबै लगाएर सिँदुर पनि लेख्नु हुँदैन रहेछ।
हुँदैन नि, सबै सादा हो त्यो पासपोर्ट बनाउँदाखेरि त केही लाउनु हुँदैन त।
फेरि सेतो लुगा पनि होइन रे, रातो पनि होइन रे। सबैले अरू अरूको सलहरू मागी मागी लगाइदिएछ।
ए
गहिरो पनि लगाइदियो।
आज यहाँ बजार लाग्ने दिन हो कि क्या मङ्गलबार। अहिले चाहिँ हामी ठ्याक्कै जाटचोक चोकतिर आइपुगेको अवस्था। यो विराटनगरभन्दा हल्का शीतल भएको महसुस भयो गाइस यहाँतिर चाहिँ। के को हो यहाँ पनि एमालेको हो, यसपालि सबै ठाउँमा एमाले नै हो। ल ट्राफिक दाइ हजारको चिट काट्ने भयो। अब हामी लाग्छौँ केराबारीतिर उकालो। ए बाजे बुलेटको साउन्ड चाहिँ सही पड्किरहेछ क्या, पटटट। आहा खोर्सानी र केराबारीको जङ्गलमा त क्या आनन्द, चिसो हावा आउँछ सर। जाटचोकदेखि तल चाहिँ हो क्या अति नै गर्मी चाहिँ सही हो। अस्ति यहाँनिर के पो एक्सिडेन्ट भएर झन्डै मरेको त नि, अनि लाइट आफै झ्याप्पै मारिदियो अरे क्या।
अस्ति
अनि बाइक बिस्तारै लड्यो अरे। अनि म होइन, अरूले, अरूको माथि साथीहरूको।
आउनु भएको थियो?
अनि के भएदेखि उहाँ यहाँ कि अलिक मासतिर लड्यो अरे, लडेर बत्ती सत्ती सबै झ्याप्पै गयो अरे। अनि अँध्यारो न अँध्यारो, अनि अर्को बाइकको टर्च बालेर गएको अरे माथि त्यो के अरे, के पो त्यो आमजङ्गीको उयो तल छैन त्यो मन्दिर हो, त्यहाँनिर पुग्दाखेरि आफै बत्ती बलेको अरे क्या फेरि।
अँ।
अनि त्यस्तो हुन्छ। अनि यो बाटो त एक्लै हिँड्न त अलिक डर मर्दै हुन्छ क्या,
त्यो जङ्गल छ अनि।
त्यही त नि। गाइस अहिले चाहिँ हामी रुममा आइपुगेको जस्तो घरतिर। अब होइन भिडियोहरू अब यस्तो के कस्तो लाग्यो कमेन्ट गरेर साथ दिनु होला। मन परेछ भने लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला होइन। त्यही हो, हाड बिनाको जिब्रो लटपटिहाल्छ क्या, यो मतवालीको बानी यस्तै त हामी त भनेर भने नमिल्ने। ल guys, see you next vlog है।